सुन्यौ सबै, के सुनाऊ तिमीलाई नभनी सुन्यौ सबै, के बसु ती आँखामा मुटुमै थुन्यौ मलाई। म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै, म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै। मैले हिँड्ने सबै बाटो टुङ्गिन्छ तिमीमै पुगी। हो, मैले हिँड्ने सबै बाटो टुङ्गिन्छ तिमीमै पुगी। मलाई छुने बतास पनि फर्किन्छ तिमीलाई चुमी। के खोजु म अरू जब तिमी नै आइसक्यौ। के छौ तिमीलाई मेरो मनै छोइसक्यो। म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, हो म त परिसके मायामा बिस्तारै बिस्तारै, म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै।
राखौँ यो सिमली स्याउली, ए घर गाउँले देखाइदेऊ एक झल्को हेर्छौँ बेहुली। ए घर गाउँले देखाइदेऊ एक झल्को हेर्छौँ बेहुली।
हाम्री बेहुली त छिनछुन झैँ गोरी, भन हेर, तिम्रा बेहुला पर्लान् मुर्छा फेरि। भन हेर, तिम्रा बेहुला पर्लान् मुर्छा फेरि।
आएँ म तिम्रो छेउ तिमीलाई लिन भनेर। आएँ म तिम्रो छेउ तिमीलाई लिन भनेर, मेरा सबै खुसीहरू दिन भनेर। जान मन छैन आफ्नै घर, अरू कोहीको लाग्दैन भर। तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र? के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र?
तिमीलाई दिएको माया अरूलाई हुन्छ कहाँ? मृत्यु पनि पर सर्छ, तिम्रो साथ हुन्छ जहाँ।
तिमीलाई दिएको माया अरूलाई हुन्छ कहाँ? मृत्यु पनि पर सर्छ, तिम्रो साथ हुन्छ जहाँ।
प्राण तिमीमै सरे जस्तो भो, आत्माले चाह गरे जस्तो भो, तिम्रो मायाको बन्द कोठामा जीवन परे जस्तो भो। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र? के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र?
हो हुम्लाको लिमी, कति राम्री तिमी, पार्यौ नि माया जाल। तिउनमा सिमी, कस्तो छ कुन्नी, पार्यौ नि माया जाल।
हो सललल खिम्ती, झन् तिम्रै निम्ति लायौ नि माया जाल। मखमली चोली, मुटु नै तिम्की, लायौ नि माया जाल।
बसेको मन्द्रो, बसेको गुन्द्रो, बसेको सुपालो।
तिमीलाई कुर्ता कुर्ता है मेरो जवानी उकालो।
बसेको मन्द्रो, बसेको गुन्द्रो,
को गाँठो फुक्यो नि कसरी बाँधु हाय हाय, नजरमा तिम्रो मोहनी बोलीमा जादु हाय, मनैको गाँठो फुक्यो नि कसरी बाँधु हाय। बेला विदेशी, बेला विदेशी, के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ओए के लाउने रहेछ र मनै जितेसी।
लाउन लाउन पिरती भनेरै बसेको, पत्तै पाइन यो मन तिमीमै फसेको। दाइ लाउन लाउन पिरती भनेरै बसेको, पत्तै पाइन यो मन तिमीमै फसेको। बेला विदेशी, बेला विदेशी, के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ओइ के लाउने रहेछ र मनै जितेसी।
खस्दैन त्यसै रुखको स्याउ धरतीले नतानी, बस्दैन त्यसै मनमा कोही मायाले नहानी। खस्दैन त्यसै रुखको स्याउ धरतीले नतानी, बस्दैन त्यसै मनमा कोही मायाले नहानी। बेला विदेशी, बेला विदेशी, के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ओए के लाउने रहेछ र मनै जितेसी।
नौरङ्गी रूप नौजाले बुद्धि रहेछ नि ठिटोमा, मै सोझी ठिटी कमिलै सरी अल्झिए मिठोमा। ओहो नौरङ्गी रूप नौजाले बुद्धि रहेछ नि ठिटोमा, मै सोझी ठिटी कमिलै सरी अल्झिए मिठोमा। बेला विदेशी, बेला विदेशी, के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ओइ के लाउने रहेछ र मनै जितेसी।
खामपानी मनमै कुवा छ, लमाया जोडी सुवा छ, ए खामपानी मनमै कुवा छ, लमाया जोडी सुवा छ। फर्केर किन हेरेको होला झर्केर जानीले, झन् माया गाडा बनाउँछ भन्छन् रिसालु बानीले। ओए होए फर्केर किन हेरेको होला झर्केर जानीले, झन् माया गाडा बनाउँछ भन्छन् रिसालु बानीले। बेला विदेशी, बेला विदेशी, के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ओए के लाउने रहेछ र मनै जितेसी।
सोचेकै थिइनँ यसरी कोही आउनेछ जीवनमा, जिन्दगीभरि नजानी गरी बस्नेछ यो मनमा। आहा सोचेकै थिइनँ यसरी कोही आउनेछ जीवनमा, जिन्दगीभरि नजानी गरी बस्नेछ यो मनमा। बेला विदेशी, बेला विदेशी, के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ओइ के लाउने रहेछ र मनै जितेसी।
फुल भनौँ कि तिमीलाई, जुन भनौँ म तिमीलाई, भनौँ हिरा मोती, सुन भनौँ म तिमीलाई। ओ फुल भनौँ कि तिमीलाई, जुन भनौँ म तिमीलाई। के भनौँ हिरा मोती, सुन भनौँ म तिमीलाई। भगवानले कसम सिपको जादु चलाएछन्। आहा कति राम्री फुर्सदमै बनाएछन्। आहा कति राम्री फुर्सदमै बनाएछन्।
ईश्वरले नै रचना गर्छन् कस्तो कस्तो, सही तारा बीच एउटै जुन जस्तो।
कसको? यो स्टोरेज फुल भयो। यहाँबाट पनि राख्यो भिडियो।
गर्न देऊ के, ढिलो नगर।
टिको लगाइसकेर के गर्छ बरु?
पनि सुन्छिन् एकछिन तिमीले बोल्दा। हो हिमाल हाँसे जस्तो तिमीले ओठ खोल्दा, कोइली पनि सुन्छिन् एकछिन तिमीले बोल्दा। भगवानले कसम सिपको जादु चलाएछन्। आहा कति राम्री फुर्सदमै बनाएछन्। आहा कति राम्री फुर्सदमै बनाएछन्।
पुसमाको घाम चैत वैशाखको छाया, त्यस्तै महसुस छ तिम्रो दायाँ बायाँ। हो पुसमाको घाम चैत वैशाखको छाया, त्यस्तै महसुस छ तिम्रो दायाँ बायाँ। भगवानले कसम सिपको जादु चलाएछन्। आहा कति राम्रो फुर्सदमै बनाएछन्। आहा कति राम्रो फुर्सदमै बनाएछन्।
घामको किरण फुलै फुलमा झरे झैँ, इन्द्रेणीको रङ्ग तिमीमा परे झैँ। हे घामको किरण फुलै फुलमा झरे झैँ, इन्द्रेणीको रङ्ग तिमीमा परे झैँ। भगवानले कसम सिपको जादु चलाएछन्। आहा कति राम्री फुर्सदमै बनाएछन्। आहा कति राम्री फुर्सदमै बनाएछन्।
तिमीलाई पाए जित्थे जिन्दगीकै बाजी, हाँसी हाँसी हुन्थे मर्न पनि राजी। ओ तिमीलाई पाए जित्थे जिन्दगीकै बाजी, हाँसी हाँसी हुन्थे मर्न पनि राजी। भगवानले कसम
यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाएँ यहाँ वहाँ भौतारी। बर पिपलु झैँ जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
चार्ज लगाऊ।
त्यहाँ टोपी सम्हाल्दै जानुस् है।
मैले दुनियाँलाई सिकाउँछु, मलाई सिकाउनै पर्छ।
हुन्छ नि त।
हुन्छ नि त।
यता, यता, side, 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 side.
कस्तो रे, यताबाट हुन्न र?
कहाँ यताबाट हुन्छ त के?
माथि मैले पनि थाहा पाएको छु, मेरो पनि छैन।
हो, अब हात जोड्नुहोस्। माउली सम्झेर तपाईँले चाल्नुहोस् अब। हो। अरू को छ?
फुल देखे धेरै मैले, तिमी हौ बिन्जुरी। जीवनको रंग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। नमान केही पीडा, तिमी हौ ऐनामा तिम्रो दर्पण हेर न मैतिर। मैतरी आउला सानी है फेरि, कटाउला जुनी तिमीलाई फेरि। मैतरी आउला सानी है फेरि, कटाउला जुनी तिमीलाई फेरि। भिजाई पंख बताससँगै नाचेकी मयूरी। फुल देखे धेरै मैले, तिमी हौ बिन्जुरी। जीवनको रंग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई।
अलि, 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 अलि। साइड।
मात्रै।
भ्याउनु है, भ्याउनु। अब मात्रै भ्याउनु। सुर्खेत ढोल।
यहाँ चाहिँ अलिक पछि बस्नुहुन्छ। झलक यता पनि है, त्यो सकेपछि।
हामी रोल्पा। के भने? हजुर, हजुर।
बालिकाको नाम चाहिँ एउटै पर्न गएछ। हाम्रो विकास थापा बीच चाहिँ आज हामीले, विकास राणा, सरी, विकास राणा बीच चाहिँ आज हामीले माइती पक्षबाट गर्नुपर्ने सम्पूर्ण विधि विधान सहितको चाहिँ पूजापाठ सहित हामी करिब 25-26 वर्ष हामीले आफ्नै मेहनतले, आफ्नै पसिनाले, आफ्नै यो घरमा पढाएको, लेखाएको, हुर्काएको बहिनीलाई, छोरीलाई हामी अब तपाईँहरूको सामु यो हामीले बनाएको नियमभन्दा पनि यो प्रकृतिको नियम नै हो। हामी तपाईँलाई चाहिँ सुम्पिँदैछौँ। हामीले अब उसको कर्मथलो, कर्मस्थानमा तपाईँलाई हामीले माइतीले हामीलाई, हामी माइती तर्फबाट तपाईँहरूलाई चाहिँ हामी दिँदैछौँ, तपाईँको हातमा लगाउँदैछौँ। बाँकी हाम्रो तर्फबाट हुने माया ममता, हाम्रो तर्फबाट हुने स्नेह प्रेम, त्यो सम्बन्ध हाम्रो कहिले कमी हुने छैन। बाँकी अब उसको कर्मथलो थप जिम्मेवारी, अहिलेसम्म चाहिँ यो 25-26 वर्षको उमेरमा एउटा कसैको छोरी, एउटा कसैको भतिजी मात्र भएर हुर्किएको हाम्रो बहिनी, हाम्रो छोरीलाई चाहिँ अब हामीले कसैको बुहारी, कसैको श्रीमती, कसैको भाउजू, कसैको बुहारी बनाएर हजुरलाई सुम्पिँदैछौँ। र हामीले हाम्रो तर्फबाट सक्ने र हाम्रा इष्टमित्रहरू, हाम्रा आफन्तजनहरूलाई हामीले निम्ता पुर्याएसम्म हामी माझ आउनुभएका, हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आउनुभएका आफन्तीजनहरूले, नातागोता पर्ने इष्टमित्रहरूले हामीलाई चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा दिनुभएको केही जिन्सी सामग्री छ। त्यसै गरी उहाँहरूले दिनुभएको केही थोरै भए पनि आर्थिक रकम छ। हामी त्यो रकम के कति भयो र हामीले चाहिँ धेरै चिज दिन नसके पनि एउटा राम्रो संस्कार भएकी एउटा राम्री छोरी हजुरलाई दिन सकेका छौँ, त्योमा हामी गर्व गर्छौँ। र अझै यहाँबाट त्यहाँ गएर पनि हाम्रो छोरीले, हाम्रो बहिनीले हाम्रो शिर कहिले पनि चाहिँ निहुरिने त्यो काम गर्ने छैन। तपाईँहरूको शिरलाई चाहिँ उच्च बनाउने र तपाईँहरूको अझ तपाईँको त्यो परिवारको, तपाईँहरूको त्यो मान सम्मानलाई उच्च बनाउने खालको काम गर्नेछ, हामी त्यो अपेक्षा गरेका छौँ। हामी त्यस्तै संस्कारमा हुर्काएका छौँ र अझै त्यता गएर पनि हाम्रो शिर निहुरो हुने काम गर्ने छैन, हामी त्यो अपेक्षा गर्दछौँ। र हामीले सकेको र हाम्रा आफन्तीजन इष्टमित्रहरूले दिनुभएको त्यो चिज सामग्री र नगद कति छ, हामी त्यो वाचन गर्छौँ र हामीले के कति हजुरलाई हस्तान्तरण गर्ने र के कति सामान त्यो गर्ने, हामी त्यो पनि गर्नेछौँ। जम्मा चाहिँ गोडा धुवाई भन्ने चलन छ। गोडा धुवाईबाट चाहिँ जम्मा उठेको रकम चाहिँ 91,120 रुपियाँ छ। त्यसै गरी गोडा धुवाइमा चाहिँ एकजनाले चाहिँ एकजना हँसिया चाहिँ प्रदान गर्नुभएको छ, एक थान हँसिया छ। त्यसै गरी छ बहिनी फुपूहरूबाट जम्मा रकम 15,500 छ। जोड्दै जानु होला, म सिङ्गल सिङ्गल भन्छु, अन्तिममा कति भयो त्यो पनि भन्नेछु। त्यसै गरी छ घर अङ्कल, त्यसै गरी सात घर, सरी, सात घर अङ्कल र ठुलो बुवाको घर परिवारबाट जम्मा रकम रु 21,500 रुपियाँ छ। त्यसै गरी माउली मामाहरू जति हुनुहुन्छ उहाँहरूको एकमुष्ट रकम चाहिँ नगद रु 25,000 रुपियाँ छ। त्यसै गरी मामाहरूको तर्फबाट चाहिँ काँसाको थाली दुई थान र काँसाको लोटा चाहिँ एक थान रहेको छ। त्यसै गरी माउली दुईजना अन्टीहरूबाट जम्मा नगद रु 7,500 रहेको छ। त्यसै गरी माउली हजुरआमाबाट जम्मा नगद रु 5,000 रहेको छ। त्यसै गरी घरमा रहनुभएको ठुली आमाको तर्फबाट जम्मा नगद रु 1 लाख रहेको छ। 25। माथि ठुलो बुवा होइन? ए, सरी, घरको बुवाबाट, बुवाले चाहिँ नगद रु 1 लाख प्रदान गर्नुभएको छ भने घरकी ठुली आमाको तर्फबाट चाहिँ नगद रु 25,000 रहेको छ। त्यसै गरी घरकी कान्छी बहिनीको तर्फबाट चाहिँ नगद रु 4,005 रुपियाँ रहेको छ। त्यसै गरी जम्मा यो रकम चाहिँ सबै चाहिँ माउली, त्यसै गरी फुपू, अङ्कलहरू, ठुलो बुवाहरू र घर परिवारले दिएको र गोरो धुवाइबाट उठेको जम्मा रकम चाहिँ 2,94,625 रुपियाँ रहेको छ। त्यसै गरी यो सबैका आफ्ना के अरे, संस्कार छन्, संस्कृति छन्। भलै कसैको ठाउँमा फरक खालको संस्कृति हुनसक्छ, हाम्रो ठाउँमा फरक खालको संस्कृति हुनसक्छ। कृपया तपाईँहरूले अन्यथा नमानिदिनु होला। हामी जस्तो संस्कार छ, जस्तो संस्कृति छ, त्यस्तै अगाडि चल्ने प्रयत्न गरेका छौँ। कतिपय ठाउँमा सबै नगद रुपियाँ चाहिँ सबै माइतीको हातमै यति छोड्ने चलन पनि हुन्छ, कतिपयको हात ठाउँमा चाहिँ सबै चाहिँ उतै दिने चलन पनि हुन्छ। त्यो आफ्नो ठाउँ अनुसार, परिवेश अनुसार, संस्कृति अनुसार फरक फरक हुने गर्छ। त्यो तपाईँले बुझिदिनु होला। नगद रु 1 लाख रुपियाँ चाहिँ हामीले बहिनीको साथसाथै माइतीलाई हस्तान्तरण अहिले नै गर्छौँ। इष्टलाई, सरी, इष्टलाई हामी चाहिँ बहिनीको साथसाथै हस्तान्तरण गर्छौँ। त्यसपछि बाँकी रहेको नगद रु 1,94,625 रुपियाँ चाहिँ हामी बहिनीको खातामा नै जम्मा गरिदिने, त्यो हाम्रो परिवारको सल्लाह रहेको छ। त्यो जानकारी म गराउन चाहेँ। त्यसै गरी अब म जिन्सी सामानतर्फ अगाडि बढ्न चाहन्छु। गङ्गा डाँगी ठुली आमा चुबुडाँडाबाट चाहिँ नगद रु 25,000 मैले अघि भनिसकेँ। जिन्सी सामान चाहिँ तामाको गाग्री एक थान, तामाको लोटा एक थान, काँसाको थाली एक थान र काँसाको बटुका एक थान रहेको छ। त्यसै गरी घर परिवारबाट बुवा राजु डाँगीबाट नगद रु 1 लाख भइसक्यो, मैले भनिसकेँ। त्यसै गरी जिन्सी सामान तामाको ताउलो एक थान, तामाको करुवा एक थान, काँसाको थाली एक थान, बक्स, काँसाको थाली दुई थान, त्यसै गरी बक्स बेड एक थान, रजाई गद्दा एक सेट रहेको छ। त्यसै गरी घरकी ठुली दिदी गीता डाँगी, भलै यहाँ तपाईँले देख्नु भएन, यहाँ उपस्थित नभए पनि उहाँको तर्फबाट चाहिँ जिउती भनेर एक थान चाहिँ लक्ष्मी दराज रहेको छ। त्यसै गरी घरकी कान्छी बहिनी दिपा थापाबाट मैले अघि भनिसकेँ, नगद रु 4,005 भनिसकेको छु। त्यसै गरी जम्मा जिन्सी सामान चाहिँ यो रहेको छ। जम्मा चाहिँ हामीले आज बहिनीको साथसाथै चाहिँ हजुरको घरमा पुर्याउने सामान चाहिँ तामाको गाग्री एक थान, त्यसै गरी तामाको लोटा एक थान, काँसाको थाली पाँच थान, काँसाको बटुका एक थान, काँसाको ताउलो एक थान, तामाको करुवा एक थान, काँसाको लोटा एक थान, बक्स बेड एक सेट, रजाई गद्दा एक सेट, लक्ष्मी दराज एक थान र गोडा धोएको हँसिया एक थान र जम्मा नगद रु 1 लाख रुपियाँ चाहिँ हामी हजुरलाई यहीँ हस्तान्तरण गर्छौँ। र हामीले हाम्रो तर्फबाट सक्ने, हाम्रो क्षमताले भ्याएसम्म को चाहिँ धान्ने जति रुपियाँ भयो त्यो दिएका छौँ, जति जिन्सी हामीसँग हामीले सक्यौँ त्यति दिएका छौँ। मैले अघि भनिसकेँ, भलै यो आर्थिक भन्ने चिज, यो जिन्सी भन्ने चिज हामी भोलि सबै सुस्वास्थ्य भयो, सबैको सम्बन्ध राम्रो भयो भने हामी भोलि योभन्दा धेरै कमाउन पनि सक्छौँ, योभन्दा धेरै हामी भोलि दिन सके दिउँला, त्यो आफ्नो ठाउँमा हो। सबभन्दा राम्रो चिज चाहिँ तपाईँहरूले चाहिँ हाम्रो छोरी हामी हजुरलाई सुम्पिएका छौँ, हाम्रो बहिनी तपाईँहरूलाई सुम्पिएका छौँ। तपाईँको घरमा राम्रो घरजम गरेर उनीहरूले खान सकुन्, राम्रो घरबार बसाउन सकुन्। भोलि उनीहरूले राम्रो सम्बन्ध बसायो भने, राम्रो संस्कार सहित अगाडि बढ्यो भने यो धन सम्पत्ति भन्ने चिज भोलि जति पनि कमाउन सक्छन्, जति पनि आर्जन गर्न सक्छन्, त्यो सेकेन्डरी कुरा हो। सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो सम्बन्ध सधैँ प्रगाढ रहन्छ, सधैँ राम्रो रहोस् र उनीहरूको त्यो दाम्पत्य जीवन एकदम सुखदमै अगाडि बितोस्, त्यो शुभकामना हामी दिन चाहन्छौँ माइती परिवारको तर्फबाट। र म यो नगद रु 1 लाख रुपियाँ र कि दराजको साँचोहरू होला, बाँकी सामान हस्तान्तरण गरिदिनको लागि म बाजुलाई अनुरोध गर्न चाहन्छु र कृपया हाम्रो ससुरा अगाडि आइसक्नु भएको छ, म हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया सबैले ताली बजाइदिनुहोस्। यहाँ जति जो हामी यो भौगोलिक हिसाबले टाढा टाढाका मान्छे थियौँ, अहिले पनि भौगोलिक हिसाबले टाढा टाढाका मान्छे भए पनि अब हाम्रो त्यो मन र हाम्रो त्यो सम्बन्ध एकदम नजिक भएको छ। हामीले अर्को रोल्पाको त्रिवेणीले सल्यानको त्रिवेणीसँग चाहिँ एउटा सम्बन्ध गाँसिएको छ, एउटा सम्बन्ध बनाएको छ र एउटा त्यो पारिवारिक सम्बन्ध बनाएको छ। यहाँ उपस्थित हुनुभयो सम्पूर्ण, हामीले सबैलाई निम्ता पुर्याएका थियौँ। कतिपयका विशेष कारणले पुग्न सकेन होला। यो प्रक्रियामा जुट्दै जाँदा कहिलेकाहीँ बाई the way mistake हुनसक्छ, कहिलेकाहीँ कसैको तर्फबाट हजुरलाई भन्न लागि होला, आफूले भन्न भ्याइएन होला, हामी त्यसमा क्षमा चाहन्छौँ। जति उपस्थित हुनुभयो सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रा सम्पूर्ण आज आउनुभएका हाम्रा पाहुना हुनुहुन्छ, हाम्रा जन्ती परिवार, हामीले सकेको, हामीले गरेको सबै चिज हजुरलाई हामी कति राम्रो गर्न सक्यौँ त्यो त तपाईँहरूले नै मूल्याङ्कन गर्ने चिज हो। हामीले सक्दो राम्रो गरेका छौँ र अझै हाम्रो सम्बन्ध राम्रो राख्नका लागि, राम्रो बनाइदिन लागि हामीले गरेका राम्रा चिजको के अरे प्रशंसा त छँदैछ। तपाईँहरूले आफ्नो आत्ममूल्याङ्कन त गर्दै नै हुनुहुन्छ। हामीले गरेका कतिपय कमी कमजोरी हुन सक्छन्, आगामी दिनमा त्यो सुधार उन्मुख हुँदै जाला, सुधार जाउँला। त्यो कुरालाई यहीँ बिर्सँदै हामीबाट भएको केही कमी कमजोरी छ त्यस्तो हाम्रो तर्फबाट गर्न नसकेको त्यस्तो केही कमजोरी छ भने हामी क्षमा माग्छौँ। हामी हजुरलाई त्यो गर्न सकेका छैनौँ, कहीँबाट गल्ती भएको छ, जानाजान हुन्छ, अन्जान हुन्छ, कहिलेकाहीँ गल्ती भएको छ भने क्षमा माग्न चाहन्छौँ। र यहाँ रहेको आमा समूहको तर्फबाट चाहिँ अघि यहाँ लेख्न छुटेछ, मलाई भर्खरै जानकारी प्राप्त भयो। एक थान कुकर प्रेस पनि हामी त्यो जिनिस सामग्री यहाँको आमा समूहको तर्फबाट हस्तान्तरण गर्नेछौँ। र सबै अघि चाहिँ लेख्न छुटेछ, तसर्थ त्यो कुकुरे प्रेस पनि यहाँ उपलब्ध गराइदिनु होला। म दराजको साँचो पनि दिइसक्नु भएको छ, हामी सबै दिइसकेका छौँ। अब हामीले भलै यत्रो वर्ष हामीले यहीँ हुर्काएको, यहीँ हामीले बढाएको, हामी सँगै लडीबुडीको खेलेको बहिनीलाई बिदाई गर्दा मन अवश्य भक्कानिन्छ, तर हामी आँसु राख्नु चुहाउँदैनौँ। किन चुहाउँदैनौँ भने हामीले हाम्री बहिनीलाई अझ राम्रो गर्नको लागि यो परम्परा हो। हामीले पनि भोलि कसैको श्रीमती लिन्छौँ, हाम्रा बुवाहरूले, हाम्रा बाजुहरूले चाहिँ लिनुभएको छ है, त्यो प्रक्रिया छ, यो प्रकृतिको नियम छ। प्रकृतिको नियममा बाँधेर हामी संस्कारमा हुर्केका छौँ। तसर्थ हामी कसैले चाहिँ आँसु चुहाउँदैनौँ। हाम्रो बहिनीलाई हामी हाँसी खुसी मजाले बिदाई गर्छौँ। हाम्रो तर्फबाट चाहिँ हाम्रो त्यहाँसम्म पुर्याउन जाने हाम्रो संस्कृति अनुसारको हाम्रा केहीजना मान्छे हामी त्यहाँ पनि जान्छौँ। हाम्रो बहिनीलाई हामी घरसम्म पुर्याउँछौँ र अझ आगामी दिनमा उसको दाम्पत्य जीवन सुखदको कामना गर्छौँ। र सबैलाई चाहिँ कृपया म एकपटक सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। ल, यो सामान दिउँ, अनि उता
क्यों दिखे मुझे तू सिरहाने मेरे, सोच के तेरी बातें हम मुस्कुराने लगे। हाय हाय हाय, क्यों दिखे मुझे तू सिरहाने मेरे, सोच के तेरी बातें हम मुस्कुराने लगे। दिल से निकल के आहें लफ्जों पे आने लगे, कैसी तेरी खुमारी है हम गुनगुनाने लगे। चन्ना वे चन्ना वे, कुछ तो है तेरे मेरे दरमियां क्यों लगे। चन्ना वे चन्ना वे, कुछ तो है तेरे मेरे दरमियां क्यों लगे। चन्ना वे।
जग सारा तेरे नाल प्यार है, सारी सारी रात मुझे तेरा इंतजार है। ओ हो हो हो।
हो भूल गया जग सारा तेरे नाल प्यार है, सारी सारी रात मुझे तेरा इंतजार है। अखियों में देखो मेरी तेरी ही पुकार है, तू मेरी दुआ में बसे इतनी सी गुहार है। दिल से निकल के आए लफ्जों पे आने लगे, कैसी तेरी खुमारी है हम गुनगुनाने लगे। चन्ना वे चन्ना वे, कुछ तो है तेरे मेरे दरमियां क्यों लगे। चन्ना वे।
माइती घर छोडेर टाढा टाढा जाँदैछु, माइती घर छोडेर टाढा टाढा जाँदैछु, हृदयभरि माइती घरकै सम्झना, हृदयभरि माइती घरकै सम्झना, सँगालेर लाँदैछु। माइती घर छोडेर टाढा टाढा जाँदैछु। यो गाउँ छ यो ठाउँ छ अझै पनि आँखाभरि, यो गाउँ छ यो ठाउँ छ अझै पनि आँखाभरि, कस्तो रहेछ मेरो कर्म जानुपर्ने सबैलाई छोडी, सबै छँदा छँदै पनि एक्लै एक्लै जाँदैछु, सबै छँदा छँदै पनि एक्लै एक्लै जाँदैछु, हृदयभरि माइती घरकै सम्झना, हृदयभरि माइती घरकै सम्झना, सँगालेर लाँदैछु। माइती घर छोडेर टाढा टाढा जाँदैछु।
छोरीको कर्म हुन्छ पराई घरमै, यो मनलाई बुझाइदिनु, यही नै घर हो तिम्रो जुनी जुनीलाई, सबैलाई रिझाइदिनु।
हुर्के बाढे